मेरो मावलीलाई राम्ररी लैजाउनु पर्छ।
हाम्रो
नै छैन, यसरी नै भुल्याउने हो, यसरी नै दलालहरूले फटाहरूले चाहिँ यसरी नै पठाउने हो कि भिजिट भिसामा भनेर वर्किङ भिसा लगाइन्छ। तर अहिले चाहिँ के भने भिजिट भिसामा पठाएको मान्छेहरूलाई वर्किङ भिसाको लागि गयो भने वर्किङ भिसा लाग्दैन, त्यो कानुन बनिसकेको अवस्थामा हो। तपाईँहरूले जान्नु पर्थ्यो, बुझ्नु पर्थ्यो होइन। उहाँ जतिको बुझ्ने एउटा श्रीमानले भाइले पनि बुझ्नु पर्थ्यो। भिजिट भिसामा चाहिँ मेरो बुढीलाई पठाउनु हुँदैन, त्यहाँ वर्किङ भिसामा पाउँदैन भन्ने कुरा उहाँहरूसँग ज्ञान
एकछिन पाउनु, एकछिन पाउनु, स्टार्ट गर्नु न। यिनीहरूलाई जाने त्रिभुवन विमानस्थलमा छौँ र रातको 11, 11:30 हुन लागिसकेको अवस्था छ र वैदेशिक रोजगार उद्धार नेपालको टिमबाट बहिनीलाई रेस्क्यु गरेर भर्खरै यहाँ झिकाइएको अवस्था छ ओमनबाट। र बहिनीलाई एकदमै गाह्रो भइरहेको अवस्थाले गर्दाखेरि हामी धेरै प्रश्नहरू गर्न चाहँदैनौँ, किनकि त्यसै पनि उहाँ पीडित हुनुहुन्छ र पीडितलाई झन् हामी एकदमै पीडा दिन हामी चाहँदैनौँ। तपाईँ उता गएर आराम गर्न चाहनुहुन्छ, आराम गर्न चाहनुहुन्छ, हुन्छ, आराम गर्नु जानुहोस्, हामी कुरा गर्छौँ। बरु दाइ अलिकति यता आइदिनुहोस् न। दाजु, जस्तो छ नि अब यो केसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? अब नेपाल सरकारको तर्फबाट चाहिँ कसरी उहाँलाई चाहिँ न्यायको लागि तपाईँले पहल गर्नुहुन्छ? गृह मन्त्रालय यतिखेरमा रवि लामिछानेज्यू पनि आइराख्नु भएको अवस्था छ होइन, कसरी हेर्नुहुन्छ यसलाई?
अब जुनसुकै लामिछाने आए पनि, दलाल के अरे दाहाल आए पनि, कोइराला आए पनि, जो जो आए पनि यहाँ केही हुनेवाला छैन। यो के हुन्छ भने भिजिट भिसामा जाने व्यक्तिहरूको चाहिँ आफैमा घुमेर आउने, कुन देशमा जाँदैछ त्यो देशमा केही छिनिक थोरै समयको चाहिँ भिसा लिएर, थोरै दिनको भिसा लिएर घुम्न जाने हो। भिजिट भिसा भनेको घुमेर भनौँ आफ्नो परिवार लिएर जाने अथवा आफू एक्लै गए पनि रिल्याक्सको लागि रिल्याक्स भएर घुमेर आउने हो। भिजिट भिसामा गएर त्यहाँ वर्किङ भिसा पाउँदैन। अहिलेको कानुन पनि बन्देज लगाइसकेको कुरा हो। भिजिट भिसामा गएको मान्छेले वर्किङ भिसा पाउँदैन। त्यस कारणले त्यहाँ हाम्रो मान्छेको कमी कमजोरी छ भने भिजिट भिसा भनेको के हो, वर्किङ भिसा भनेको के हो, त्यो बुझ्न नसकेको अवस्थामा हाम्रो महिलाहरू तपाईँहरूलाई विभिन्न एजेन्टहरूले अथवा दलालहरूले चाहिँ तपाईँको यति महिनाको यति तलब हुन्छ, उति तलब हुन्छ, तपाईँले यसरी जानुहोस्, यो नेपालमा केही पनि हुँदैन भनेर विभिन्न किसिमको झुट्टा आश्वासनहरू देखाएर अनि लोभिने काम गराउँछ र उहाँहरू चाहिँ कुरै नबुझिकन भिजिट भिसा के हो, वर्किङ भिसा के हो, त्यहाँ गएर मैले के दुःख पाउँछ, घरको काममा म जाँदाखेरि के हुन्छ, कसो हुन्छ भन्ने कुरा चाहिँ उहाँले नबुझेर जाँदाखेरि यो दुःख पाएको। यस्तो नेपाली चेलीबेटीहरू थुप्रै थुप्रै छन्, हेर्नुहोस्, ल्याएर साध्य पनि छैन। तर एउटा कुरा कमी कमजोरी के छ भने भिजिट भिसामा जाने नेपाली हाम्रो युवतीहरूलाई, नेपाली दिदीबहिनीहरूलाई यहाँ हाम्रो इमिग्रेसनले, पुलिस प्रशासनले एयरपोर्टमा समातेर उहाँहरूलाई चाहिँ इमिग्रेसनमा फिर्ता गराउँछ होइन। इमिग्रेसनले फिर्ता गराएर तपाईँहरू नजानुहोस् भन्दाखेरि उहाँहरूले के भनेर ढाँट्दो रहेछ भन्ने कुरा पनि यहाँ दुबईमा मेरो भाइ छ, मेरो मामा छ, उहाँले स्पोन्सर गरेको, उहाँले बोलाएको।
भनेपछि यो अर्थले हेर्दाखेरि त प्रहरीदेखि लिएर सबैलाई के अरे एक प्रकारले झुक्क्याएर चाहिँ जाने देखियो नि त।
बिल्कुल बिल्कुल यो एकदमै सही प्रश्न गर्नुभयो, त्यो प्रश्नको लागि धन्यवाद।
तर एउटा कुरो छ नि, सुन्नु, प्रहरीलाई दाग पनि लागेको छ नि यो कारणले गर्दाखेरि।
होइन, लाग्यो किन लाग्यो भने मेरो फेरि नक्कली कागजहरू बनाएर है, नाता प्रमाणितहरू गएर जबकि दुबईमा आफ्नो मामा पनि छैन, आफ्नो काका पनि छैन, श्रीमान पनि छैन होइन, दिदीबहिनी पनि छैन, कोही छैन, छ भनेर त्यस्तो किसिमको डकुमेन्टहरू बनाएर, वडाबाट डकुमेन्टहरू बनाएर लगेर जाने, त्यो लगेर जाने भनेको सरासरी त्यो गलत हो, सरासरी भुक्रामा फस्न हो नि।
फेक डकुमेन्ट, फेक डकुमेन्ट।
यो कुरा चाहिँ सबैले
धेरै धेरै धन्यवाद छ मलाई।
कस्तो छ नि श्रीमतीको अवस्था त्यतिखेरको कुराहरू फेरि पनि तपाईँ अब के तपाईँ या तपाईँको श्रीमती
अब त म पठाउँदिनँ। मेरो श्रीमती मात्रै होइन, नेपाली चेली पनि कोही पनि नजाओस् विदेश।
पठाउनु
गए पनि यस्तै बुझेर जानुहोस्।
अब तपाईँको श्रीमतीले यत्रो धेरै दुःख पाइसक्नु भएको छ, कोही नेपाली चेलीबेटीहरू विदेश जाँदै हुनुहुन्छ भने यो कुराबाट तपाईँको केसबाट चाहिँ के सिक्ने, के भन्न चाहनुहुन्छ?
यो केसबाट त सबैले अब हेरेपछि सबैले थाहा हुन्छ, बुझिन्छ, जानिन्छ। अब यसरी जाँदा नहुँदो रहेछ भनेर सबैले थाहा हुन्छ नि त।
आउँदैछ, हामी दुईजना आउँदैछ हौ।
थाहा भएपछि अनि बुझ्नेले थाहा हुन्छ, नबुझ्ने त्यो अब कसले सम्झाएर साध्य पनि छैन सर।
ल ल ल।
त्यही हो मेरो।
श्रीमतीको कतिको माया लाग्छ?
श्रीमतीको माया त धेरै लाग्छ।
ल आज यत्रो दर्शकले हेरिराख्नु भएको छ, प्रपोज गर्नु यतिखेर श्रीमतीलाई माया गर्छु भनेर होइन, आज तपाईँले बाचा खाइदिनुहोस्, बाचा कसम खाइदिनुहोस्।
परिआएको उसको बाचा र समस्यालाई चाहिँ पहाड बनेर म अगाडि बढ्छु। श्रीमती त्यहाँ हुनुहुन्छ।
अब म यस्तो।
तपाईँले चुनेर ल्याएको श्रीमती होइन, दिल खोलेर भन्दैन I love you बुढी भनेर झ्याप्प मारेर झ्याप्प।
झ्यापै जाओस्।
ल ल
कडा कडा माया भने यस्तो हो नि।
ल है त, हस् धन्यवाद।
ल, धन्यवाद।
यहाँको जीवन राम्रो होस्, फलोस् फुलोस्, सधैँ राम्रो होस् होइन। जाँदा जाँदै अध्यक्ष
म जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने कुनै पनि नेपाली छोरी छोराहरू जोसुकै विदेश जानु यो भिजिट भिसामा गएर म वर्किङ भिसामा काम गर्छु भन्ने कुरा चाहिँ कहिले नसोच्नु होला, एकदमै गलत हुन्छ। यदि तपाईँहरूले विदेश जाँदै हुनुहुन्छ भने विदेशी यात्रा तपाईँ सफल पार्ने हो भने तपाईँ सर्वप्रथम तपाईँहरूले वैदेशिक रोजगार उद्धार नेपालमा आउनुभएर आफ्नो परामर्शहरू लिने, सल्लाह र सुझावहरू लिने, कुन देशमा जाँदै हुनुहुन्छ होइन, त्यो देशमा के कामको लागि आफ्नो योग्यता सिप कला के छ सबै कुरा बुझेर जानुलाई म आग्रह गर्न चाहन्छु।
भर्खरै उहाँले आफ्नो श्रीमतीलाई प्रपोज गरेर I love you भन्दै गर्दा आफ्नो पुरानो दिन याद आयो कि जस्तो लाग्यो। तपाईँले पनि फ्ल्यासब्याकमा जानुभयो नि अघि,
त्यस्तो I love you भन्ने जमाना थिएन मेरो,
आज तपाईँ पनि बताइदिनुहोस्।
त्यस्तो जमाना थिएन, अहिलेको जमाना हो I love you भन्ने। हाम्रो त त्यो जमानामा हाम्रो बिहा गर्ने उमेरमा, यो मेरो उमेरमा I love you भन्ने त चान्सै छैन, बोल्न त सक्दैन थियो, लाज हुन्थ्यो अरे असह्य।
के त के त्यो बेलामा के थियो तपाईँको? होइन होइन, तपाईँको बेलामा चाहिँ के हुन्थ्यो? आज भाउजूलाई भनिदिनुहोस् तपाईँ पनि।
होइन त्यो त बाउ हामी आफूले जानेर बुझेर, मैले बुझेर मैले छानेर बुढी ल्याउन पाइँदैन थियो, केटी ल्याउन पाउँदैन थियो।
भनेपछि तपाईँले के माया नगरिकन छोराछोरी जमाउनु भयो त?
होइन, बाबुआमाले बिहा गरेपछि माया त लागेको नि, बुढी मान्छे ल्याएपछि माया लाग्छ
त्यो पनि आज प्रपोज गरिदिनुहोस् न, श्रीमतीलाई भनिदिनुहोस् माया गर्छु धेरै भनेर।
होइन। श्रीमतीले माया भन्ने कुरो भने होइन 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 होइन, यो यस्तो माया भन्ने कुरा अहिले तपाईँको यहाँ स्पिकरबाट, तपाईँको माइकबाट, यो मिडियाबाट बोल्दा मात्रै I love you हुने, माया हुने, नत्र नहुने भन्ने होइन नि त।
होइन कति साह्रो होइन, तपाईँको बाहिर छ जस्तो छ कोही होइन, भण्डाफोर होला जस्तो छ है। होइन त्यो पनि तपाईँको भिडियो हेर्दै गर्दाखेरि तपाईँको श्रीमतीले आज भनिदिनुहोस् न, जसरी उहाँले अहिले भर्खर भन्नुभयो नि।
मेरो बुढीलाई सुन्नु न, मेरो बुढीलाई सधैँ I love you छ भइहाल्यो।
हो पास नि त तरिका।
कडा कडा
छोरा फेरि बुढीलाई मात्र होइन, छोराछोरीलाई पनि, नाता नातिनीलाई पनि अझ होइन होइन, त्यो चाहिँ
छिमेकीको बुढीलाई चाहिँ होइन नि फेरि। ल हस्, धन्यवाद
ढिलो आयो कडा है।
कडा कडा।
धन्यवाद धन्यवाद।